आदर्श, यदि तिमी होइन भर्खरै एसईई दिएर बसेको भए होइन, तिमीले चाहिँ के गर्थ्यौ?
चाहिँ अब भर्खर एसईई दिएको भए चाहिँ के चाहिँ गर्थेँ भन्दाखेरि, अब अहिलेको टाइम लास्टै मुभिङ फरवर्ड टाइम छ है, धेरै धेरै अगाडि बढिसक्यो। त्यही भएर म चाहिँ एउटा कुनै लाइफ लङ स्किल जुन अहिलेको दुनियाँमा काम लाग्छ, जस्तै कोडिङ, प्रोग्रामिङ अथवा अरू कुनै नै सिक्थेँ होला। यो टाइमलाई एकदम मजाले युटिलाइज गर्थेँ होला। फेरि पनि यो टाइम आउँछ आउँदैन थाहा छैन, तर युटिलाइज चाहिँ मजाले गर्थेँ।
जस्तै जो कसैलाई चाहिँ प्रोग्रामिङमा, कोडिङमा इन्ट्रेस्ट थियो भने होइन, त्यो पर्टिकुलर स्टुडेन्टहरूलाई चाहिँ के सजेसन दिन्थ्यौ?
यदि कसैलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ भने त अब उसले अब आफ्नो इन्ट्रेस्ट अनुसार कतै सिक्न सक्यो, केही पढ्न सक्यो है। अब कुनै इन्स्टिट्युट जोइन गरेर होइन, मलाई एकदम गाइडेड नै चाहिन्छ भन्यो भने गाइड लिन सक्यो इन्स्टिट्युट जोइन गरेर। अनि होइन सेल्फ स्टडीमा गर्न सक्छु भन्यो भने त अहिले त रिसोर्सेस जति पनि अभाइलेबल छ, मजाले गर्न सकिन्छ।
तिमीले गर्दाखेरि नि, तिमीले पनि इन्स्टिट्युटबाट पनि सिकेको थियौ, आफै पनि सिकेको थियौ है। अब इन्स्टिट्युटबाट सिक्दाको फाइदा र आफैले सिकेर गर्दाको फाइदा, जस्तै अहिले फ्री टाइममा स्टुडेन्टहरू बसिरहेको छ नि त, उनीहरूले त सिकिरहेको छ होइन, सिक्न त घरमा पनि सक्छ, तर इन्स्टिट्युट जोइन गर्दाको र आफैले सिक्दाको डिफ्रेन्स चाहिँ के फिल हुन्छ?
यो चाहिँ एकदम नाइस क्वेसन है। अब यसमा चाहिँ यस्तो हुन्छ, यदि आफैले सिक्ने हो भने चाहिँ त्यो डेडिकेसन, त्यो एकदम स्ट्रिक्टनेस नै हुँदैन कि। अब आज मैले सिकेँ, ए अब एक दिन सिक्दिनँ के फरक पर्छ र भन्ने हुन्छ। अनि अर्को हामीले सिक्दाखेरिको टपिक पनि एकदम ब्रोड हुन्छ कि, अनि हामी एउटा कुरामा गयौँ भने त्यो त्यतै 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 अल्झिँदै जान्छौँ कि फर्दर। अब त्यो चाहिने कन्सन्ट्रेट कुरा, कम्प्याक्ट कुराहरू चाहिँ एकदम गाइडेड इन्स्टिट्युटहरूबाट चाहिँ त्यो गाइडेड कुराहरू चाहिँ पाइन्छ र फ्री टाइममा सिक्दाखेरि चाहिँ एकदम डिस्ट्र्याक्सन हुने चान्स बेसी छ।
अनि यो सिक्दै गरेको जर्नीमा what is the most important part जसले चाहिँ एउटा प्रोग्रामरलाई प्रोग्रामर बन्नको लागि होइन, जो स्टार्ट गरिरहेछ बिगिनर र ऊ चाहिँ अब आफूमा कन्फिडेन्ट भएर अगाडि बढ्नको लागि कुन बेला चाहिँ उसको टर्निङ पोइन्ट आउँछ र कुन कुरामा चाहिँ ऊ कन्सिस्टेन्ट भयो या केही भयो भने चाहिँ उसले त्यो कुरा अचिभ गर्न सक्छ, ट्रान्जिसन पिरियड भनौँ न।
अब यो सिक्दै गर्दाको फेजमा चाहिँ कन्सिस्टेन्सी नै हो सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा होइन। हरेक दिन केही नभए पनि म 2 घन्टा चाहिँ कोड गर्छु भनेर गर्नु पर्यो र कोडमा खासै केही नगरे पनि हरेक दिन एउटा एउटा कन्सेप्ट इम्प्लाइज गरिदियो भने पनि एकदम त्यो फ्रुटफुल हुन्छ होइन जर्नी। अनि प्रोजेक्टहरू चाहिँ मेन हेर्ने मात्रै भन्दा पनि गर्ने पनि गर्नु पऱ्यो, साइड बाई साइड प्रोजेक्टहरू पनि गर्दै जानु पऱ्यो। सो यस्तै हो, अब नयाँ नयाँ टुल्सहरू चलाउन सिक्न पऱ्यो, अब गिटहबतिर अब पोस्ट गर्नु पऱ्यो, लिङ्कडिन चलाउनु पऱ्यो, अब नयाँ नयाँ कन्सेप्टहरू सिक्न छ भने मिडियमहरूतिर पढ्न पऱ्यो, जर्नलहरू पढ्न पऱ्यो। सो यस्तै यस्तै कुराहरूमा आफूलाई अपडेटेड राख्दै गऱ्यो भने चाहिँ जर्नी एकदम फ्रुटफुल हुनेवाला छ पछि।
हस्, thank you so much.
Thank you.